नमस्ते सेवारो है सबैजनालाई है। हाम्रो गाउँघरको परिवेशमा आयोजना भएको यो सानो शुभचारकलम अर्थात् शुभ विवाह कार्यक्रमको चाहिँ केही झलकलाई लिएर म उपस्थित भएको छु। यहाँ देखिरहनु भएको छ भिडियोमा शुभचारकलम सूर्योदय नगरपालिका वडा नम्बर 1 ठुलो बाङ्गिनमा अवस्थित एक लिम्बू जातिको घरमा सम्पन्न भएको यो छोरीलाई झिकाउने एक शुभचारकलम कार्यक्रम हो। देखिरहनु भएको छ यो यहाँ सजी सजावट है, यहाँको व्यवस्थापन यो चाहिँ निकै व्यावसायिक टेन्ट सेन्टरबाट चाहिँ झिकाएर गरिएको भन्ने यहाँलाई भान भइरहेको होला। तर व्यावसायिक टेन्ट सेन्टर जत्तिकै व्यावसायिक र कमर्सियल त नहोला, तर यहाँका स्थानीय हामीले नै यो गरेको डेकोरेसन त्यति कमी चाहिँ छैन। समय सान्दर्भिक, समय अनुकूल है।
यता जाने र त्यहाँदेखि अनि बस्ने ठाउँ चाहिँ भित्र है। एउटा गिलास झिकेर त्यतै पनि अब यस्तै छ।
हाम्रो गाउँको खड्क दाइ, उहिलेको खड्क दाइ, अहिलेको पनि खड्क दाइ। डान्स गर्नु ए ल ल ल, मैले बुझेँ। लु यता फोटो खिच्नु भन्दै थियो अघि।
हजुर,
नाम भनिदिनु।
सुकमान ठ्याक।
ल ल। गाउँघरमा हुने हरेक कार्यक्रमहरूमा को धनी को गरिब, को सानो को ठुलो, सबै बराबर यहाँ सद्भाव जनाउने गर्छन्। यहाँ सबैजनाले आफ्नो आफ्नो तौरबाट यति रमाइलो गरिरहेको छ है। सायदै यो रमाइलो लाखौँ खर्च गरेर पनि हामी प्राप्त गर्न चाहिँ पक्कै पनि सक्दैनौँ। ल सेवारो है सेवारो। यहाँनिर यो कटिङमा हाम्रो साथीहरू यहाँनिर सेपरेटली काम गरिरहेको छ। के खाइस्?
अहिले खाउँला।
ए ल खाए खाए माग्दै भाइ।
खाउँला।
टिम्बुरेबाट तल हाम्रो सचिन भाइ लगायत सबै भाइहरूको यहाँनिर चाहिँ अत्यन्तै सक्रिय हिसाबले चाहिँ यहाँनिर कुकमा खटिरहनु भएको छ। मूल भान्से हाम्रो गम्भीर हङ इदिङ्गो यहाँनिर हुनुहुन्छ। त्यस्तै गरी हाम्रो सुखराज भाइ देश विदेशमा चाहिँ निकै राम्रो खानाको परिकार कुक को काम गरेर चाहिँ आइसक्नु भएको छ आफ्नो अनुभव सँगालेर। र हाम्रो गाउँठाउँमा पनि अहिले निकै राम्रो परिकारहरू पाक्ने गरेको छ। आजको बेहुलीको चाहिँ भाइ उहाँ चाहिँ यो विवाहको चाहिँ व्यवस्थापक हुनुहुन्छ। त्यस्तै गरी बेहुलीको आमा उहाँ कति खुसी हुनुहुन्छ है। आज कति दिन पछाडि चाहिँ आफ्नो छोरी फेरि झिकाइएर चाहिँ भेटघाट भएको छ, त्यो हामी उहाँको अनुहार हेरेर भन्न सक्छौँ, अन्दाज गर्न सक्छौँ है। सबैजना रमाइलो गरिरहेको छ, सबैजना आफ्नो काममा खटिरहेको छ। केटाकेटी, बुढापाका, युवा सबैजनाले भरपुर रमाइलो मनोरञ्जन गरिरहेको छ। शुभ विवाह हो, शुभ कार्य हो है। यस्तो कुरामा चाहिँ एकदमै फराकिलो सोच राख्नुपर्छ। हेर्नुहोस् त डेकोरेसन, बेहुला बेहुलीलाई टिका लाउने ठाउँको यो डेकोरेसन। उहाँहरू हुनुहुन्छ बेहुला बेहुली। आजको यस चारकलमको, शुभ चारकलमको यहाँ टिका टालोको कार्यक्रम भइरहेको छ। बुढापाका आफूभन्दा ज्येष्ठ नागरिकहरूबाट चाहिँ आशीर्वाद लिने कामहरू भइरहेको छ। यस्तै हो गाउँघर, हाम्रो गाउँघरको परिवेश अनि विशेष गरी त हाम्रो रीतिरिवाज, मौलिक परम्परा हामीले यसरी नै जोगाएर जानुपर्छ।
आहा, लु हेर्नुहोस् कति रमाइरहेका छन्, कति रमाइलो गरिरहेका छन् है। अब हामी भोलि जो जहाँ रहे पनि, यो संसारमा रहे तापनि नरहे तापनि यो चाहिँ सम्झना सधैँ रहिरहनेछ। यो यहाँ भिडियोमा देखिरहनु भएको जति पनि हुनुहुन्छ है, यो सम्झना चाहिँ अमर रहनेछ।